Cinema Times.
I think टुले गर्दाखेरि
सबैजना आएर चाहिँ सिनेमा, नेपाली सिनेमा माया गरिदिनुहोस्। विशेष त युथ जेनेरेसनलाई चाहिँ यो सिनेमाले केही मेसेजहरू दिन खोजिरहेको छ। सम्पूर्णलाई चाहिँ सिनेमा हलमा आएर चाहिँ
कन्फ्युजन केही पनि छैन। स्टेलाइज गरेको छ। नेपालको केजिएफ यस्तै छ, इन्डियाको अलिक फरक हुन्छ, नेपालको यस्तै हो। भविष्यमा अब 10, 8-10 वर्षपछि सायद त्यो लेभल अझै माथि चढिन्छ होला। I think यतिको सिनेमामा चाहिँ पुरा कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज कलर राम्रै गरेको छ, साउन्ड राम्रो गरेको छ। धेरैवटा कुराले चाहिँ I think सिनेमालाई प्रमोट गर्नको लागि चाहिँ सबैजनाले धेरै राम्रो छ।
एज अ अडियन्स मैले भन्नुपर्दा चाहिँ पुरा हलिउड मुभी चाहिँ नेपाली डब गरेको जस्तो लाग्यो।
साउथ इन्डियन।
जस्तै आज चाहिँ फिल्म हेरेर चाहिँ फाइनली मेरो एक्सपेक्टेसन लेभल चाहिँ मिट भयो जस्तो लाग्यो। सो अब बाकी हामीले के फिल्म लाग्दैछ, होपफुली दर्शकहरूले पनि मन पराइदिनु हुन्छ।
त्यसमा हाम्रो जुन जुनको कलाकार हुनुहुन्छ क्यामेराम्यान सुधार यिनीहरू दक्ष कलाकारहरू हुनुहुन्छ र प्रदर्शित रूपले नयाँ नयाँ चिज जुन मान्छे खोज्छ, त्यो नयाँ चिज चाहिँ यसमा मैले देखेँ। मैले धेरै रूपमा के देखेँ भनेदेखि जुन हाम्रो डाइरेक्टर जुन मिहिनेत गर्नुभएको छ र प्रड्युसरले जुन मिहिनेत गर्नुभएको छ, गाह्रो छ। हामीले यहाँ फिल्म बनाउँदाखेरि त गाह्रो छ भन्ने कि जुन आज देश विदेशमा उहाँहरूले फिल्म बनाउनु भयो, त्यो उहाँहरूलाई कति गाह्रो भएर कि फिल्म बनाउनु किनकि प्रड्युसर र जुन किसिमले हामीले फिल्म बनायो अहिले मलाई के लाग्छ भनेदेखि नयाँ टेस्ट गर्ने दर्शकहरूले आउनुहुन्छ र उहाँहरूले
साउन्ड आउँछ नि, साउन्ड आउँछ।
Very happy to be seeing actors here next to me. There was some very good performance today. If you didn't see it yet, please come by and I think it's very interesting to see very different cultures and something yet.
sound आउँछ होइन?
So you have to see something. Thank you so much. And I'm happy to be here. मलाई खुसी लाग्यो। Thank you for the film. Thank you so much for your work hospitality. You have a great culture. I'm very happy to be part of your
Thank you.
हामीले टाइअप, तर सिचुएसनको बाधाहरू कहिले बन्दहरू, कहिले एमसिसीको कारणले छ, एमसिसी पनि हामी ट्राई गरेको छौँ, ठुलो लगानीमा बनाएको छौँ र यो ठुलो लगानीको लगानी सेभ गर्ने काम गर्छ दर्शकहरूले हो कुराहरू। सो हेरिदिनु होला, भोलिदेखि हामी अल ओभर नेपाल रिलिज भइरहेको छ र कन्टेन्ट कस्तो छ सबैजनाले बुझिसक्नु होला। र मुभीमा एकचोटि तपाईँहरूले हेरेर जस्टिफाई गरिदिनु कि मेकर्सहरूले कतिको सफर गरेको छ, कतिको मिहिनेत गरेको छ, भोलि फ्राइडे तपाईँहरूले।
दुःख गरेर फिल्म बनाएका छौँ।
सबैको साथ सपोर्ट मायाले गर्दा हामी सफल हुनेछौँ। त्यसकारण हामीहरूको फिल्ममा एउटा पावर छ, त्यो पावरलाई तपाईँहरू सबैले आएर हेरिदिनुहोस्। तपाईँहरू आफैले बुझ्नुहुन्छ कि यो फिल्म नेपालमा यस्तो एउटा नम्बर 1 फिल्म बनेको छ भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुहुन्छ। धन्यवाद।
मलाई चाहिँ फिल्म धेरै राम्रै लाग्यो। साथीले भन्नुभयो अहिले नै अनुभव गर्नुभयो होला, त्यो फिल्म हेरेर नेपाली फिल्मले अलिक अगाडि गएर कोसिस गर्नुभयो होला। र सबैले हामी आशा गरेको छौँ यो फिल्म चाहिँ चल्छ, चलाउनु पनि पर्छ। अब आउने नयाँ मेकरहरूले पनि यसबाट सायद ज्ञान लिन्छ होला कि अब हामीले पनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ अर्कै लेभलमा लानुपर्छ। अनि टेक्निकल रूपमा धेरै इम्पोर्टेन्ट तपाईँले देखिसक्नुभयो। चल्छ।
उहाँको एउटा जुन काम गर्ने स्टाइल छ त्यो नेपालमै एउटा नौलो छ। उहाँ सायद यस्तो डाइरेक्टर हो, 21 वर्षको उमेरबाट उहाँ डाइरेक्सनमा प्रवेश गर्नुभएको हो। उहाँलाई म जति चिन्छु नजिकबाट होइन, उहाँको काम गर्ने शैली एउटा भिन्नै छ। त्यो चाहिँ प्रोड्युसर तपाईँ खुसी, एकदम खुसी छौँ हामी। एउटा म सानो जोड्न चाहन्छु, तपाईँको हलिउड बलिउड मुभीहरूमा तपाईँको 200 करोडभन्दा माथिका लगानीहरू लाग्ने गर्छन्, ती त्यसै मेकिङमा राम्रो हुन्छ, तर त्यसैलाई पनि त्यो कभर गरेर 4-5 करोडमै त्यो एउटा त्यसलाई चाहिँ ओभरअल रूपमा त्यसलाई प्रस्तुत गर्न सक्ने क्षमता भएको डाइरेक्टर हामीले पाएको छौँ, हामीलाई गर्व छ।
The Cinema Times.